आज राम्रो नहोला भोलि त राम्रो होला नि भन्ने आशाका साथ चाहिँ हैन दिनदिनै दिनदिनै मेहनत चाहिँ गरिरहेको छु कि मैले हैन। तर कस्तो मेहनत गरिरहेको छु भने मामूली 100 दिरहम पनि कमाउन नसक्ने मेहनत गरिरहेको छु हैन। कहाँ गएर ल्याम्मै गएर हानिदिएको त नि। ल है मैले दाइलाई चाहिँ भेटेँ टक्क लाएर हैन। के छ त नि दाइ, तपाईँलाई मेरो भिडियोमा स्वागत छ। लु है बल्ल बल्ल आइपुग्यो लाइन। यो बी लाबान त्यति माया गर्ने मान्छेले यहाँ लोकेसन त यतै देखायो कि, तर हो कि होइन भन्ने कुरा हो। हो रहेछ है, हो रहेछ। Talabat outside.
Okay.
Thank you so much. Room जानु पऱ्यो भने हेरेको 10 किलोमिटर रहेछ होइन, 20 मिनट देखाएको छ। So welcome back Shiva Basal YouTube channel. So आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। रेडी भएर जान लागेको म चाहिँ ड्युटी टक्क लाएर। किन हो यो महिना चाहिँ मेरो यतिसम्म चाहिँ लस्ट भयो नि आफ्नै कारणले गर्दाखेरि, कसलाई गुनासो पोख्न छ र होइन। धेरै अल्छी गरेको, धेरै अल्छी गरेँ। अब 9 बजीदेखि ड्युटी थियो, अब बल्ल 4 बजी जाँदैछु एउटा सिट उठाएर। अब 5 घन्टा अथवा 6 घन्टाको सिफ्ट होला सायद होइन। त्यही हो, अब 4-5 घन्टा काम गरिन्छ होइन। 4-5 घन्टामा कति नै कमाइएला र। त्यही हो, 100 रुपियाँ चाहिँ कमाउँछु भन्ने टार्गेट राखेर हिँडेको हुन्छ, तर 80-90 70 80-90 चाहिँ कमाइरहेको हुन्छु। अब यो महिना यस्तै त्यस्तै भयो। फेब्रुअरी 1 देखि चाहिँ बवाल काम गर्छु भन्ने चाहिँ जोस जहाँ राखेको छु के अरे मनमा होइन। अब बवाल हुन्छ कि के हुन्छ त्यो चाहिँ थाहा भएन, तर काम चाहिँ गर्छु म, काम गर्छु जसरी पनि होइन। के गर्नु, अब निक्लेको टक्क लाएर सेफ्टी किटहरू लगायो। अनि आज मात्र, अब आज एक दिन यो ज्याकेट लगाउँछु, भोलिदेखि फेरि तालाबादको ज्याकेट लगाउँछु होइन। अब यस्तै हो, जानै पऱ्यो ड्युटी, जानै पऱ्यो, के गर्नु, ड्युटी बिना अब सुतेर पैसा कमाइँदैन होइन। जस आजको खर्च त टार्न पऱ्यो नि त भन्ने धारणाले चाहिँ अब जान लागेको छु क्यारे। अब हेरौँ न के हुन्छ आजको प्रोसेस पनि। सो आज रुमबाट स्टार्ट है त। मेरो म्याकडोनाल्डबाट अर्डर आइसकेको छ, अहिले चाहिँ अर्डर पिकअपको लागि जाँदैछु। यो अर्डर जम्मा 7.5 दिरहमको, 1.5 किलोमिटर अथवा 2 किलोमिटर होला पिकअपदेखि लिएर ड्रपअपको लोकेसनसम्म होइन। सो यो अर्डर दिएर फेरि सेकेन्ड अर्डर हान्नुपर्ने हुन्छ र आजको भिडियो हेरौँ के कस्तो हुनेछ है त। ट्राफिक जाम सुरु भयो तपाईँको 4 बजिसके पछाडि, 4 बजे 5 बजे पछाडिबाट त अब ट्राफिक जाम सुरु हुन्छ नि त। अनि त्यो बेला चाहिँ निक्लेँ, तर पनि केही छैन। कहाँ गएर ल्याम्मै गएर हानिदिएको त नि। यो जानी जानी लिएर गएर हान्दै क्या, मोबाइल चलाइरहेको थियो, मोबाइल चलाउँदै आइसके पछाडि यस्तै हो। परमेश्वर कट्यो भनेको यत्रो कट्नु हो, भोलिको रेड लाइट कहाँबाट कट्नु? यताको 1 मिनट, उताको 1 मिनट, यता 1 मिनट, यता 1 मिनट, 4 मिनट 5 मिनट त कुर्नुपर्ने हुन्छ। म्याकडोनल्डको अर्डर चाहिँ मैले यता पछाडि बाइक पार्क गरेर उठाउनु पर्ने हुन्छ, तर यहाँनिर पार्क गर्दाखेरि चाहिँ कुनै बेला फाइन आउँछ, कुनै बेला आउँदैन, त्यो चाहिँ भन्न सकिँदैन होइन। एकचोटि आएको थियो हाम्रो केटाहरूको 400 होइन 200 आएको थियो के अरे, 200 फाइन आएको थियो यहाँ। तर अहिले चाहिँ आउँछ आउँदैन थाहा छैन, केटाहरू चाहिँ रहेछ। सो पिकअपको लागि गइदिउँ न त। 3 किलोमिटर देखाएको रहेछ। यहाँबाट गएर सिग्नलमा गएर युटर्न लिएर फेरि सिग्नलबाट लेफ्ट जान पनि देखाएको छ, तर म त्यताबाट जाँदिनँ। यहाँ राउन्ड अबाउटमा निक्लिन्छु, राउन्ड अबाउटबाट सिधा गएर यहाँ माथिबाट तलतिर झर्दा नि हुन्छ। हुन त जान त उत्तिकै उत्तिकै टाइम हो, तर सिग्नलबाट बच्नको लागि चाहिँ म यताबाट भित्री बाटो गइदिन्छु है त। ल है अब चाहिँ 500 मिटर मात्र बाँकी रहेछ, आइपुगिसकेँ है, आइपुगिसकेँ लोकेसनमा। आज छोटो मिठोबाट सुरु भयो, त्यो पनि म्याकडोनल्डको अर्डरबाट होइन। धेरै समय पछाडि म्याकडोनल्डको आएको क्या अर्डर। अब यो अर्डर दिएर चाहिँ कता जाने भन्ने कुरामा दोधार पर्छु म तपाईँको, किनकि म अहिले जोनभित्रै छु नि त। जोनभित्र त अब जता पनि अर्डर त आउँछ, अर्डर अलिकति प्याक रहेछ भने होइन, तर हेरिदिउँ के हुन्छ। कहाँ से लिएर आयो? मार्ट से? मार्ट से? मिद्रिप से? रेस्टुरेंट से लिएर आयो, मार्ट से लिएर आयो? कितना दिया इसका? ये डिलीवरी चार्ज कितना दिया?
15-16।
15-16। गाड़ी में ज़्यादा भी देता है ना?
गाड़ी में फ्यूल भी तो लगता है ना।
पेट्रोल भी लगता हेलो, या Talabat outside.
कितना लगता है?
Okay.
Thank you so much. हाँ अभी कॉल किया है ना, आ रहा है। नून भी आ गया, तालाब भी आ गया, सारा एक ही साथ आ रहा है।
मतलब आप लोग का कितना 12 से स्टार्ट होता है ना गाड़ी में?
हाँ,
रेट ही 12 से होता है ना? कितना तक आता है लास्ट?
मैंने तो अभी नया नया स्टार्ट किया,
नया स्टार्ट किया मतलब 20 दिन हुआ है।
20 दिन हुए।
अभी तक हाईएस्ट कितना तक मिला है? जैसे हमारा बाइक में होता है ना, ये 16-10 तक मिलता है लास्ट ऑर्डर, ठीक है। आप लोग का गाड़ी में तो थोड़ा
18, 20, 22।
20-22 तक मिलता है। दिन में कितना 15 10 15 10 ऑर्डर तो मार जाता ना।
नहीं, अभी तक तो इतना पता नहीं है। इधर आया तो इधर से जाऊंगा जिधर खड़ा था, क्योंकि पता नहीं है किधर मार्केट है, किधर क्या सीन है।
हाँ हाँ हाँ, वो भी है।
यहाँ से निकलूंगा फिर वापस जाऊंगा, उधर खड़ा हूँगा फिर जाऊँगा
हाँ, अभी ऐसे ना, ऐसे जिधर इधर आया फिर उधर ही जाएगा तो कैसे मालूम पड़ेगा? इधर भी थोड़ा रोकना पड़ेगा, थोड़ा देखो इधर एक मार्ट।
ना। अभी तुम्हारा तो बाइक किधर भी खड़ा कर दिया, किधर खड़ा कर।
वो भी सही है। ओ सेट, मैकडोनल्ड के ऐसे होता है ना, ये गिर जाएगा। मैकडोनल्ड का ऑर्डर ऐसे ही होता है, पैकिङ अच्छा नहीं होता है, सारा अच्छा होता है, लेकिन वो जो जूस होता है ना, जूस आइटम होता है ना, अभी वो जुस गिरा है ना, पुरै जुस पोख्यो क्या, जुस पोख्यो। यो म्याकडोनल्डको हुन्छ नि यो अर्डर सबै आइटम एकै ठाउँमा राखिदिन्छ कि। अब हामी त बाइकमा आउनु पर्ने मान्छे होइन, बाइकमा आउँदा कस्तो हुन्छ भने तपाईँको अब बिचबिचमा अब यो हुन्छ नि ब्रेकर हुन्छ, यो उफ्रिन्छ, हल्लिन्छ, दायाँ बायाँ मोडिन्छ नि त होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको त्यो जुस आइटम छ नि त्यो चाहिँ पोखिन्छ क्या, पोखिन्छ। पोखिन भइसके पछाडि अनि लास्टमा कम्प्लेन हामीले खानुपर्छ, कस्टमरलाई पनि अप्ठ्यारो, हामीलाई पनि अप्ठ्यारो, अनि रेस्टुरेन्टलाई पनि घाटा, गाह्रो छ क्या। त्यही भएर खै म्याकडोनल्डको यो अर्डरै प्याकिङै कस्तो हुन्छ कस्तो हुन्छ, मलाई फेरि मेरो यो अर्डर ड्यामेज हुन्छ। तपाईँको यो म्याकडोनल्ड अनि एउटा स्टारबक्सको पनि पहिला पहिला हुन्थ्यो, अहिले चाहिँ स्टारबक्सको त्यति भएको छैन होइन। म्याकडोनल्डको चाहिँ तपाईँको जुस एकै ठाउँमा हालिदिन्छ अनि त्यो जुस पोखिन्छ क्या, पोखिसके पछाडि अनि तपाईँको सबै आइटमै बिग्रिन्छ अनि झ्याउ छ क्या। डेलिभरी राइडर मात्र बनेर के गर्नु, सबै कुराहरू अलिकति कम्प्लिटली राम्रो गर्छु भन्दा भन्दै पनि राम्रो हुँदैन क्या होइन, त्यही भएर झ्याउ छ क्या। Okay, thank you so much. डर लाग्छ कि क्यान्सल हुन्छ कि भन्ने। 35 दिरामको थियो, 35 दिराम थियो धन्न। कस्टमर बुझ्ने पऱ्यो भने राइडरले कहिले पनि दुःख पाउँदैन। ल ठिकै छ। फर्स्ट अर्डरमै राम्रो पनि भयो नराम्रो पनि भयो भनेको जस्तै भयो मेरो चाहिँ है। चित्त बुझाउनै पऱ्यो, नबुझाएर भएन, गाह्रो छ नि हजुर, गाह्रो छ काम गरी खानलाई है। त्यो अर्डर दिइसके पछाडि म अहिले यता मदिना मलमा आइरहेको छु है। मदिना मलमा अर्डर आएछ त ठिकै छ, आएन छ चाहिँ अलिकति म उता म्याकडोनल्डतिरै गएर बस्नेछु। त्यहाँ एउटा दाइ पनि आउनुभएको रहेछ, कल गरेर कता हो भाइ भेटौँ न त भन्दै थियो। गएर चाहिँ अब भेटेर यसो ल नि त दाइ यसो अब भेट्न म आएको हो, तपाईँले चिया खानिदिनु नि त, तपाईँले बोलाएको हो नि त भनेर चाहिँ चिया खान पऱ्यो है। दाइलाई ठग्न पऱ्यो एक कप चियाको लागि, खानिदिएछ भने गएर म्याकडोनल्डकै पछाडि गएर बस्नु पऱ्यो। ल है मैले दाइलाई चाहिँ भेटेँ टक्क लाएर होइन। के छ त दाइ, तपाईँलाई मेरो भिडियोमा स्वागत छ। फेरि दाइको फेरि हाँसो चाहिँ मिठो छ कि होइन,
धन्यवाद मेरो भाइ। शाहरुख खान क्या
शाहरुख खान। चिया खाइदिनु नि त।
खाइदिउँ न, खाइदिउँ ल, खाइदिउँ।
खानिदिने कि खाइदिने?
कस्तो खान दिने भन्नु, खान दिउँला नि, के भयो त?
खानिदिने कि खाने?
भाइले खाएको लाएको को के हिसाब गर्नु होइन?
खानिदिउँला रे।
यस्तै हो, कहिले तिमीले कहिले मैले।
अनि त्यो चाहिँ राम्रो हो, तर चिया नखाने त्यसो हो भने तपाईँले खानिदिनु हो भने यसो अलि महँगी चिज खाइदिउँ न त नि।
त्यस्तो त नभनौँ है, त्यस्तो चाहिँ नभनौँ, किनभने अलिकति रित्तो रित्तो भयो।
हो।
हजुर,
ल है अब हामी के खाने त, भोक लागिरहेको हौ त यार। मैले भनेको क्या, सुन्नु न, बिहानदेखि के खायो भने तपाईँले खायो कि नै?
म त भात गम्साएर आएको।
भात गम्सार हो। मैले भने दुई दाजुभाइ मिलेर एउटा सब्जी ल्याउँला एक ठाउँमा अनि रोटी खाउँ भन्नु खोज्यो। लु है खानेकुरा चाहिँ के खाने भन्ने कुरा भयो।
यो त हाम्रो बटुक जस्तो छ त होइन, यो त बटुक के बटुक भन्नु थाहा छैन, बाह्र भन्छ नि, बिचमा गोलो हुन्छ नि सानो के,
बटुको नै के? त्यो त त्यसलाई बटुक हुन्छ र के भन्छ?
हामीले बटुक भन्छौँ, तिमीले के भन्छ? बाह्र,
बा खै त्यो थाहा भएन के भन्छ।
बाह्र भन्ने थाहा छैन।
यो चाहिँ खाइदिनु पऱ्यो है एउटा, एउटा अनि चाय, दो कडक चाय और ये के है ये?
ബ്രെഡ് ഒരു ബ്രെഡ്
ब्रेड
वडापाउ, वडापाउ हो के भन्छ त्यहाँ?
രണ്ട് കിടക്ക.
ए खाइदिउँ न। और एक
ഒരു ബ്രെഡ് ഒരു ടിഷ്യൂല്.
दाइको एउटा टिपको पैसा सर्लकै भयो त नि।
टिप्सको होइन, टिप्सै पाउँदैन। किन भन न,
टिप्सको भने होइन हौ, एउटा टिपको पैसा नि।
टिप भने मलाई यो चाख्न मन लाग्छ।
अँ चाहनुहुन्छ नि भाइ, एक हेभी दियो त।
ഇത് 5 കട്ട.
चाहनु मन लाग्दा मात्र होइन, चाहिहाल्ने हो, भनिदिइहाल्ने म त।
बटुक जस्तो लाग्छ, बटुक बहुत मनपर्छ कि मलाई।
यति माया गर्ने मान्छे नि यहाँ।
ढोका ढोका खुलाइदिनु पुरै।
450 ഒന്നിന്റെ പപ്പ.
माया गर्ने साथीहरू दाजुभाइहरूको कमी छैन मलाई होइन। 1.5 घन्टा पछाडि यो मदिना मलले अर्डर दियो है, र त्यो पनि तपाईँको क्यास डेलिभरी रहेछ, 34को क्यास रहेछ होइन। जस दिन चाहिँ दियो तर मिठो दियो क्या खनिजतिर। यो ट्राफिक जामको बेलामा मलाई जान नै माथितिर थियो नि त। यो तपाईँको यो जुन हाइवे छ नि योबाट यता तलतिर होइन क्या, यति टाइममा भनेको माथितिर काम गर्न मजा आउँछ नि त। सो अर्डर पनि पिकअप गरेर लिएर आइयो, लाग्दिउँ है त।
लो लोकेसनमा आइपुगेँ, हुँदा हुँदै 500 मिटर बाँकी रहेछ अझ।
लोकेसनमा आइपुग्यो तर पछाडिपट्टि नै रहेछ, म अगाडिपट्टि गएको रहेछ। अर्डर आयो मलाई। अर्डर चाहिँ पिकअप गरेर टक्क ब्यागभित्र हालेर आइसकेको छु। अनि ब्यागको फाइदा चाहिँ हो है, टक्क लाएर अर्डर लिएर हिँड्नलाई चाहिँ सजिलो हुन्छ नि त होइन। 4-5 किलोमिटरको 7.5 दिरहम पाक्यो भनौँ न। यस्तै छ हौ राइडरको जिन्दगी यार। लोकेसन त यतै देखायो कि, तर हो कि होइन भन्ने कुरा हो। हो रहेछ है, हो रहेछ। लु है साथीभाइहरू, त्यो अर्डर दिएर चाहिँ म यता ढाका किन भन्ने ठाउँमा चाहिँ आएको छु। तर केटाहरू त आज पनि मर्दैछ त हौ। यता फेरि बाइक पार्किङ ठाउँमा बाइक पार्क गर्ने ठाउँै छैन, कोचेर राखेको रहेछन्। अब त्यही गाडी पार्क गर्ने ठाउँमै पार्क गरिदिउँ है। ल अर्डर चाहिँ आउँछ कि आउँदैन चाहिँ थाहा छैन, त्यही पनि पार्किङ चाहिँ मैले यतैतिर गरिदिएँ है त। टक्क लाएर यतै राखिदिउँ। अब हेरौँ अर्डर चाहिँ कति टाइममा आउँछ भन्ने कुरा हो। तपाईँको ठ्याक्क अहिले 7 बजेर 6 मिनट गएछ, कति मिनटमा अर्डर झर्छ है त। अर्डर दिएर टक्क लाएर अर्को अर्डर लिएर फेरि जाँदैछु दिनलाई। लिने दिने लिने दिने भन्दा केही कामै छैन नि त होइन। हामी मान्छे डेलिभरी राइडर हो नि त नि, अनि कहाँ होइन लिने दिने भन्दा अनि अरू काम त हुनै सक्दैन नि त नि, होइन र? हो नि त। ठिकै छ, अब 2 किलोमिटर छ जानलाई। त्यसपछि पुगेर यो अर्डर दिएर आज पनि यस्तै भयो। खोइ 50-60 रुपियाँ नै आज कमाउन गाह्रो छ मलाई, मैले बुझिसक्यो। आज पनि ड्युटी गरेको त त्यही 5-6 घन्टा हो होइन, त्यही हो 5-6 घन्टा, 5-6 घन्टा 12 घन्टा ड्युटी टाइम हुन्छ। 5-6 घन्टा काम गऱ्यो, आधी पैसा नि कमाउन गाह्रो। अनि यसरी त झन् गाह्रो माथि गाह्रो पर्छ त है, किन लापरवाही गरेको है?
ओहो, के हो?
के हो भने मान्छे पुरै टकलार ठाउँमा राखेर, आमा तपाईँको लागि बनाइदियो के यो पार्किङ त है?
गोप्रो सोप्रो भिआइपी पार्किङ हो त। अनि
के छ सन्चै?
सन्चो भनेर अलिअलि सन्चो।
ल ल, म त यहाँबाट गएको फेरि यसो छड्के हेरेको तपाईँ जस्तो लाग्यो नि, त्यही भएर फर्केर आएको है। के साह्रो ट्राफिक जाम हो त नि यति बेला पनि। तपाईँको त 9 बजिसक्यो त है। 9 बजेबाट त खाली हुन पर्ने हो त रोड, पुरै रातो पो देखाएको छ हेर्नु त। तपाईँको अब यो सोनापुरतिर छिर्ने बाटो हो नि त यो भनेको, अनि तपाईँको ट्राफिक जाम त हुन्छ नै, तर पनि पुरै रहेछ क्या, पुरै अलिअलि मात्र भएको भए भने छुट्टै कुरो हुन्थ्यो, पुरै रातो नै रहेछ नि रहन पनि। म पेट्रोल हालेर मात्र अगाडि बढ्न चाहन्छु। 3 लाइन मात्र रहेछ पेट्रोल होइन, पहिला पेट्रोल हालौँ त्यसपछि मात्र कामतिर लागौँ है त। टोटल 350 किलोमिटर गुडेको रहेछ, अझै 50-60 किलोमिटर त गुड्छ यो पेट्रोलले, तर पनि पेट्रोल चाहिँ हालिदिउँ है। तपाईँको यसैको आशले त म पेट्रोल हाल्न आइरहेको छु। पोइन्ट बन्छ त पोइन्ट, र तपाईँको अहिलेसम्म चाहिँ मेरो 3108 पोइन्ट बनेको रहेछ। 3108 पोइन्ट भनेको चाहिँ तपाईँको 31.8 दिराम हो है। अब यहीबाट पनि मैले पेट्रोल हाल्न सक्छु, तर म क्यासै दिन्छु, क्यास नभएको बेला मात्र हेल्प गर्छ क्या त्यसले। पैसा त कडक छ नि फेरि मसँग। स्पेसल का कितना है अभी रेट? 2-3 का जाएगा, 30 का जाएगा बस।
242330 कुछ है। बिल चाहिए?
बिल नहीं चाहिए मेरे को, पोइन्ट चाहिए।
3232 भएछ है। एक दिराम त ब्याक भयो नि त मलाई, 30 दिराममा पेट्रोल हालेको अनि एक दिराम ब्याक भइसके पछाडि कति भयो मलाई, 29 दिराम त भयो नि त होइन। बिल्डिङ चाहिँ हो जस्तो लाग्यो है, तर बाइक त यतै राख्दा पनि हुन्छ होला नि होइन। त्यो अर्डर दिइसके पछाडि अर्को अर्डर चाहिँ आयो, आउन चाहिँ कस्तो मिठो अर्डर आयो भने म यहाँनिर छु, अब लिएर आउनु पर्ने फेरि यतै म बाटै छ, जान पर्ने ऊ तल छ क्या, 5 किलोमिटर रहेछ, रहन चाहिँ धेरै रहेनछ होइन। ठिकै छ, अहिले चाहिँ ट्राफिक जाममा छु। सायद यो मेरो लास्टै अर्डर हुन्छ होला है, लास्टै अर्डर हो, 10:30 बजी सकिन्छ। म एक्सटेन्ड टाइम अन गरेर चाहिँ काम नगर्ने, किन भन्दाखेरि तपाईँको एक्सटेन्ड टाइम गरेर काम गर्नलाई मेरो टाइम पनि छैन होइन। अब त्यही हो, आज 4-5 घन्टा काम गऱ्यो, 5-6 घन्टा काम गरेँ होला सायद। अब 6 घन्टामा त्यो आज चाहिँ धेरै कमाएन, 6-7 60-70 मेरो हिसाबले चाहिँ भयो कि भन्ने आशा गरेको। अब कति भएको छ त यो अर्डर कम्प्लिट गरिसके पछाडि म देखाइहाल्छु नै होइन। आज छोटो छोटो अर्डर छ, त्यही भएर चाहिँ अब त्यति खासै इन्कम भएको छैन जस्तो लागिरहेको छ है। लु है, बल्ल बल्ल आइपुग्यो लाइन। यो बिलाबानबाट चाहिँ अर्डर चाहिँ आयो, तर यहाँ बस्नलाई यति टाइम लाग्छ। लास्ट अर्डर भनेको लास्टै हुने भयो त। अनि यहाँ त लाइन त पुरै यहाँसम्म रहेछ, के हो अर्डर क्यान्सल हान्दै जानुपर्छ के हो मामपुले? लाइन के साह्रो हो त नि, पालो त आउँदैन त हौ, बरु क्यान्सल हानेर जानु पर्ला जस्तो लाग्यो यार। अब क्यान्सल पनि हुँदैन क्या, यहाँ लोकेसनमा आइसक्यो नि त, लोकेसन आइसके पछाडि क्यान्सल हुँदैन नि त। के अफर चलेको रहेछ र पो यत्रो। ओ भाइ मारो मुझे फसेँ आज नराम्रो चाले। लु है, मैले त्यो अर्डर पिकअप गर्न सकिनँ, लाइन बस्दा बस्दा लगभग लगभग 40-45 मिनट त लाइनै बस्न पर्ने रहेछ। त्यही भएर त्यो अर्डर क्यान्सल गरेर म चाहिँ भागेको यो ठाउँबाट है। तर के गर्नु, फेरि अघि न जहाँबाट पिकअपको लागि आएको थिएँ त्यहाँबाट पिकअप हालिदियो, फेरि यहीँ लिएर आउनु पर्ने। हे उल्काएर अचम्म, वहाँबाट यहाँ आयो, फेरि यहाँबाट वहाँ जानु पऱ्यो, 5-5 10 किलोमिटर फोकटा गयो, फेरि वहाँबाट अर्डर पिकअप गरेर फेरि यहीँ आउनु पर्ने। हे भगवान्। है बर्गर किङ ट्याक्सेसबाट चाहिँ अर्डर पिकअप गरिदिउँ यहाँबाट। 172। मैले अर्डर पिकअप गरेँ, अर्डर पिकअप गरेँ, लास्ट अर्डर यो लास्ट। लु है साथीभाइहरू, मेरो ड्युटी सक्यो, यहाँ आएर 11 बजिसकेको छ र आज मैले 5 घन्टा काम गरेँ। 5 घन्टामा चाहिँ कतिवटा 7वटा अर्डर चाहिँ कम्प्लिट गर्न सकेको छु होइन। अनि 2 दिरहम टिप्स सहितको लगभग लगभग 63.5 दिरहम चाहिँ मैले कमाउनु सफलता भएछ आजको दिनमा। अब यस्तै हो आजको दिनमा, के भनौँ, यो महिना त मेरो यस्तै अब लापरवाही नै काम भइरहेको छ होइन, केही छैन। अब त्यही हो, तपाईँको 60 दिरहम कमाए तापनि तपाईँको खाना खाजा यताउता गर्दाखेरि जस 30-40 दिरहम चाहिँ बच्यो भनौँ न, तपाईँको नेपाली 1000 चाहिँ बच्यो भनौँ न आजको दिनमा 5 घन्टा काम गरेर होइन। अब ठिकै छ, रुमतिर गइदिनु पर्ने हुन्छ। अब हेर्दौँ, यस्तै हो। अब आजको भिडियो भनेको यस्तै नै भयो है। तपाईँको यही हो, अब तपाईँले कति फुल टाइम दिन सक्नुहुन्छ त्यति नै तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुनेछ होइन। अब तपाईँले टाइमै दिन सक्नु हुँदैन भने त तपाईँले कमाइ पनि त गर्न सक्नु हुँदैन नि त, के कसो हो कुरा। रुम जानु पऱ्यो भने हेरेको 10 किलोमिटर रहेछ होइन, 20 मिनट देखाएको छ। अब ठिकै छ, यही 20 मिनट भए पनि लाएर त जानु पऱ्यो, रुम त जानु पऱ्यो नि होइन र। सो let's see, आजको भिडियो चाहिँ यस्तै नै भयो त साथीभाइहरू। अब के कस्तो लाग्यो हजुरहरूलाई त्यो त अब हजुरहरूलाई नै थाहा छ होला होइन। अब राम्रो लागे तापनि नराम्रो लागे तापनि तपाईँले कमेन्ट चाहिँ गरिदिनु होला भनेको, खै कमेन्ट नै आउँदैन, भिडियो बनाउनु मलाई लाग्दैन हो। यो तपाईँको हालेको भिडियोमा रेस्पोन्सहरू आएन भने भिडियो बनाउने जोस जागर हराउँछ क्या। त्यही भएर खै भिडियो बनाउनको लागि यसो कमेन्ट समेन्ट गरिदिनु, लाइक साइक गरिदिनु होइन, यसो सेयर हानिदिनु भिडियो। मरिजाने 2 दिनको जिन्दगीमा के छ र भने क्या होइन, video like comment share subscribe गर्दाखेरि त खासै केही जाँदैन जस्तो लाग्छ है मलाई चाहिँ। ल साथीभाइहरू, अब रुम जाँदैछु म चाहिँ अहिले है। अब आजको कमाइ जे जस्तो भए तापनि भोलिदेखि चाहिँ अब राम्रै गर्छु भन्नेका साथ हिँडिरहेको छु। आज राम्रो नहोला भोलि त राम्रो होला नि भन्ने आशाका साथ चाहिँ होइन, दिनदिनै दिनदिनै मेहनत चाहिँ गरिरहेको छु कि मैले होइन। तर कस्तो मेहनत गरिरहेको छु भने मामपुले 100 दिरहम पनि कमाउन नसक्ने मेहनत गरिरहेको छु होइन। अब यसरी त चल्दैन होइन, हामी त अब आफ्नो देशमा छैन नि त होइन, विदेशमा हो नि त। विदेशमा भइसके पछाडि तपाईँको भिजा हुन्छ होइन, भिजाको डेट छन् जस्तो त अब हामीले यहाँको सदुपयोग गर्नुपर्छ नि त भिजाको त होइन।
त्यही भएर अब कामलाई पनि हामीले फोकस गर्नुपर्ने हुन्छ। काम गर्नको लागि आएको हो, पैसा कमाउनको लागि आएको हो होइन। त्यही भएर पैसा पनि कमाउनु पर्ने हुन्छ, काम पनि गर्नुपर्ने हुन्छ भन्दै आजको अब दुई शब्द चाहिँ म यतैतिर टुङ्गाइदिन्छु होला है। भिडियो स्टार्टिङ गरेको त्यही आएर चाहिँ इन्ड भयो भन्दै आजलाई चाहिँ मैले यतै व्यवस्था गरेको। भोलिको न्यू डे न्यू भ्लगमा भेटौँला है त। Okay, bye bye, take care and good night.